म जहाज चढेर परदेश गएको मान्छे फर्कँदा पनि जहाज नै चढेर फर्किएको छु। फरक यति मात्रै हो, जाँदा सिटमा बसेर रमाइला दृश्यहरू हेर्दै, मिठा मिठा खानेकुरा खाँदै, रमाइला गफ गर्दै, उज्जवल भविष्यको मिठो सपना देख्दै गएको थिएँ। फर्कँदा आँखा बन्द गरेर चुपचाप कहिले नउठ्ने गहिरो निद्रामा बिना सपना मस्त निदाएर फर्किएको छु। म जाँदा पनि एयरपोर्टमा आफन्त आएका थिए, म फर्कँदा पनि आफन्त एयरपोर्ट आएका छन्। फरक यति मात्रै हो, जाँदा छोड्न आएका थिए, छिट्टै भेट्ने र रमाइलो गर्ने आशाका साथ अन्तिम बिदाईका हात हल्लाएका थिए। फर्कन त छिट्टै फर्किए, तर ती आफन्तलाई कहिले नदेख्ने र कहिले नबोल्ने गरेर वृद्ध बाले कान्छा म मरे भने दागबत्ती दिन छिट्टै आउनु है भनेका थिए। वृद्ध बाले कान्छा म मरे भने दागबत्ती दिन छिट्टै आउनु है भनेका थिए। बा, म फर्कन त छिट्टै फर्किएको छु, तर फरक यति मात्रै हो, म दागबत्ती दिन होइन बा, दागबत्ती लिन आएको छु। म दागबत्ती दिन होइन बा, म दागबत्ती लिन आएको छु। म जाँदा पनि प्यारी रोइरहेकी थिइन्, म फर्कँदा पनि प्यारी रोइरहेकी छिन्। म जाँदा पनि प्यारी रोइरहेकी थिइन्, म फर्कँदा पनि प्यारी रोइरहेकी छिन्। फरक यति मात्रै हो, जाँदा उनको आँसु पुछ्न सक्थेँ, फर्किँदा सक्दिनँ। पहिले उनीसँग बोल्न सक्थेँ, अहिले सक्दिनँ। जाने बेला छिट्टै आउनुहोस् है भनेकी थिइन् प्यारीले, जाने बेलामा छिट्टै आउनुहोस् है भनेकी थिइन्। प्रिय, म आउनु पनि छिट्टै आएँ, प्रिय, म आउनु पनि छिट्टै आएँ, तर फरक यति मात्रै हो, जाँदा मान्छे भएर गएको थिएँ, फर्कँदा मुर्दा बनेर। फरक यति मात्रै हो, जाँदा मान्छे भएर गएको थिएँ, फर्कँदा मुर्दा बनेर। तपाईहरूलाई फरक यति मात्रै हो शीर्षकको कविता कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन क्लिक गरिदिनु हुनका लागि अनुरोध गर्दछु। धन्यवाद।